अपी पावरको सेकेन्ड क्वार्टरको चाहिँ रिपोर्ट हेरौँ हामी। पहिला चाहिँ यसको नन करेन्ट एसेटतिर हेरौँ भने सबैभन्दा यसको प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा पहिला चाहिँ 16 करोड 51 लाख रहेछ भने अहिले चाहिँ कति छ? 1 करोड 61 लाख छ। त्यस्तै राइट अफ युज एसेट भनेर यो पहिला चाहिँ भाडामा चाहिँ यसको कति लगेको थियो भन्दा 1 करोडको लगेको थियो भने अहिले चाहिँ 4 करोडको भाडा छ, यसको भाडा तिर्छ, होइन। अनि इन्टेन्जेबल एसेट भनेर यसको पहिला चाहिँ 11 अर्ब 18 करोडको थियो भने अहिले 10 अर्ब 97 करोडको छ। आफूले बनाएका प्रोजेक्टहरूमा चाहिँ कति लगानी गरेको छ भन्दा 35 करोड चाहिँ लगानी गरेको देखिन्छ भने पहिला चाहिँ कति थियो? 11 करोड थियो पहिला, त्यसपछि अघिल्लो क्वार्टरमा 27 करोड भयो, अहिले चाहिँ 37 करोड चाहिँ लगानी गरेको देखिन्छ है त। सब्सिडरिजमा यसको धेरै चाहिँ 51%, 59% लगानी गरेको देख्यौँ, होइन। यसमा धेरै लगानी गरेको छ यसले, 2 अर्ब 28 करोडको चाहिँ लगानी गरेको छ। पहिला चाहिँ 1 अर्ब 64 करोडमा अहिले चाहिँ अझै लगानीलाई चाहिँ विस्तार गरेको देखिन्छ। करेन्ट एसेटमा ट्रेड रिसिभल भनेको यसले बिजुली बिक्री गरिसकेको र प्राप्त गर्नुपर्ने पैसा पहिला चाहिँ कति थियो? 25 करोड प्राप्त गर्न बाँकी थियो भने अहिले चाहिँ 26 करोड प्राप्त गर्न बाँकी छ। भनेपछि बिजुली बेचिसक्यो तर पनि अहिले चाहिँ 26 करोड अझै पाउन बाँकी छ। यसमा क्यास चाहिँ कति छ? 11 करोड क्यास छ। त्यस्तै गरेर अन्य अदर फाइनेन्सियल एसेटहरू पनि छ, अदर करेन्ट एसेट छ, होइन। र करेन्ट ट्याक्स तिर्नुपर्ने छैन, होइन। यसको चाहिँ करेन्ट एसेट चाहिँ अहिले 74 करोड 89 लाख रुपियाँ छ, होइन। नन करेन्ट एसेट चाहिँ 13 अर्ब 73 करोडको नन करेन्ट एसेट छ भने टोटल एसेट चाहिँ यसको 14 अर्ब 48 करोडको चाहिँ यसको चाहिँ टोटल एसेट रहेको छ। यसको चाहिँ सेयर क्यापिटल कति छ यसको भन्दाखेरि 6 अर्बको सेयर क्यापिटल छ। त्यसपछि गएर यसको अदर इक्विटीहरू पनि छ, होइन, 1 अर्बको अदर इक्विटी छ। टोटल इक्विटी गरेर यसको चाहिँ कति भयो? 7 अर्ब 14 करोड 42 लाख 95 हजार 194को यसको टोटल इक्विटी छ। इक्विटी चाहिँ यसले बढाएको देखिन्छ। अब लायबिलिटिज हेरौँ। नन करेन्ट ब्रोइङ यसले सापट्टि कति लगाएको छ पैसा? 5 अर्ब 54 करोड रुपियाँ सापट्टि छ। त्यस्तै गरेर डिफर्ड ट्याक्स लायबिलिटिज भनेर यसले तिर्नुपर्ने अघिल्लो वर्षहरूका तिर्नुपर्ने कर बाँकी चाहिँ 16 करोड कर तिर्न बाँकी छ। त्यस्तै गरेर अन्य लायबिलिटिजहरू पनि छ करिब करिब 3 करोड 47 लाख 60 हजारको। प्रोभिजन कुनै पनि राखेको छैन। त्यस्तै गरेर टोटल नन करेन्ट लायबिलिटिज यसको कति भयो भन्दाखेरि 5 अर्ब 74 करोडको यसको चाहिँ टोटल नन करेन्ट लायबिलिटिज भयो। त्यस्तै करेन्ट लायबिलिटिजमा यसको चाहिँ कति छ? करेन्ट ब्रोइङ चाहिँ 1 अर्बको चाहिँ यसले चाहिँ सापट्टि लगेको छ। त्यस्तै गरेर अदर फाइनेन्सियल लायबिलिटिज पनि छ, अदर करेन्ट लायबिलिटिज पनि छ भने प्रोभिजनमा केही पैसा छुट्याएको छ भने टोटल करेन्ट लायबिलिटिज चाहिँ यसको कति भयो भन्दा 1 अर्ब 59 करोड 82 लाख 99 हजार 805 रुपियाँ टोटल करेन्ट लायबिलिटिज भयो भने टोटल लायबिलिटिज यसको चाहिँ 7 अर्ब 34 करोडको टोटल लायबिलिटिज भयो। र टोटल लायबिलिटिज चाहिँ इक्विटी गरेर सबै गरेर चाहिँ यसको कति भयो भन्दाखेरि 14 अर्ब 48 करोड 50 लाख 98 हजार 818को चाहिँ यसमा चाहिँ एसेट छ र यति चाहिँ यसको लायबिलिटिज छ भन्ने कुरा बुझिन्छ। भने यसले चाहिँ 6 अर्ब यहाँबाट, 1 अर्ब यहाँबाट, करिब करिब 7 अर्बको चाहिँ लोन लगेको देखिन्छ। ल, यो हाइड्रो पावर कम्पनीले करिब 7 अर्ब जति लोन, 6 अर्बको लङ टर्म लोन र 1 अर्बको सर्ट टर्म लोन लगेर यसले आफ्नो इन्टेन्जिबल एसेटमा, प्रोपर्टी पावर प्लान्टहरूमा अनि सब्सिडरिजहरूमा चाहिँ यसले लगानी गरेको रहेछ, होइन। यो यसरी लगानी गरेर काम अगाडि बढाएको छ। अब प्रफिट एन्ड लस एकाउन्टमा जाउँ। रेभेन्यू फ्रम अपरेसन भनेर 95 करोड 92 लाख छ र अघिल्लो यही क्वार्टरमा चाहिँ 85 करोड 80 लाख थियो भने रेभेन्यू बढेको देखिन्छ। कस्ट अफ सेल्स चाहिँ कति छ? 1 करोड 18 लाख छ भने 1 करोड 47 लाख भने कस्ट अफ सेल्स पनि घटाएको छ। अनि ग्रस प्रफिट चाहिँ यसको 8 करोड 84 करोड भयो, यसको 71 करोड थियो। त्यस्तै गरेर अदर इन्कममा पनि केही छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस खर्चमा 1 करोड 54 लाख छ, पहिला 2 करोड 53 लाख थियो भने यो प्रशासनिक खर्च पनि घटाएको छ। त्यस्तै गरेर डिप्रिसिएसनमा पनि यसको चाहिँ पहिला 20 करोड थियो भने अहिले चाहिँ 21 करोड छ भने केही सामान पनि ल्याएको देखिन्छ। र यसको फेयर भ्यालु गेन भनेको इन्भेस्टमेन्टबाट भनेको यसको डिभेन्चरहरूमा, स्टक मार्केटबाट खेल्दाखेरि यसले चाहिँ पहिला पहिला चाहिँ 22 करोड कमाएको थियो भने अहिले चाहिँ 6 करोड मात्रै कमाएको छ। पहिला 22 करोड कमाएको थियो भने यो क्वार्टरसम्म चाहिँ 6 करोड मात्रै कमाएको देखिन्छ भने यसरी प्रोफिट फ्रम अपरेसन चाहिँ यसको पहिला चाहिँ 71 करोड यो सेयर मार्केटबाट आएको पैसाले गर्दा धेरै थियो भने अहिले चाहिँ यहाँ कम नाफा भएको कारणले गर्दाखेरि यसको चाहिँ प्रोफिट चाहिँ अलिकता कम छ हैन। रेभेन्यू चाहिँ फेरि एक मुख्य बिजनेस चाहिँ यसको चाहिँ बढेको देखिन्छ है त। फाइनेन्सियल कस्ट चाहिँ यसले कति तिर्छ भन्दाखेरि अब लगभग 7 अर्बको लोनको त यसले कस्ट के गर्छ, 21 करोड त फाइनेन्सियल कस्ट तिर्छ। पहिला 33 करोड 93 लाख तिरेको थियो भने अहिले चाहिँ 21 करोड चाहिँ छ। अब यसको मुख्य रेभेन्यूमा चाहिँ 5-6 करोडको मात्रै वृद्धि छ, तर यहाँ के छ भन्दाखेरि फाइनेन्सियल कस्टमा यसको के छ भन्दाखेरि 33 करोड 93 लाख भनेपछि 22 दुना 44 भने डबल जस्तो चाहिँ ब्याज चाहिँ कम तिर्नु परेको छ कि यसलाई अहिले, किन भन्दा ब्याङ्कमा अहिले ब्याजदर एकदम कम छ नि त, त्यस कारणले ब्याजदर घट्यो। 21 दुना 42 भने डबल जस्तो, यस कारणले गर्दाखेरि नै यसको चाहिँ यो चाहिँ प्रोफिट बिफोर ट्याक्स चाहिँ के भयो, 46 करोड 95 लाख भयो, पहिला चाहिँ 37 थियो। ट्याक्स अहिले चाहिँ यसले ट्याक्स कति तिर्यो, ट्याक्स तिरेको छ 1 करोड 64 लाखको करेन्ट ट्याक्स र अनि डिफर्ड ट्याक्स चाहिँ 1 करोड 74 लाखको चाहिँ पहिलाको बाँकी ट्याक्स पनि तिरिसकेको छ हैन। तिरिसकेपछि यसको चाहिँ अब के भयो, टोटल प्रोफिट चाहिँ 42 करोड 62 लाख भयो भने पहिलाको चाहिँ 31 करोड 16 लाख चाहिँ के थियो यसको प्रोफिट थियो भने अहिले प्रोफिट बढेको छ। प्रोफिट बढ्ने मुख्य कारण भनेको घट्दो ब्याज दर, ब्याजको कारणले, घट्दो ब्याज दरको कारणले गर्दा यसलाई चाहिँ ब्याङ्कलाई ब्याज चाहिँ कम तिर्नु परेको छ र यसको चाहिँ के छ, यो लोन चाहिँ धेरै भएको कारणले यसलाई चाहिँ फाइदा पुग्न पुगेको छ है त। तर रेभेन्यूमा चाहिँ वृद्धि छ, त्यति साह्रो वृद्धि चाहिँ छैन हैन, त्यो चाहिँ देखिन्छ। अब त्यसपछि हामी यसको हेरौँ, अर्निङ पर रेसियो 14 छ, अघिल्लो सेकेन्ड क्वार्टरमा 10.26 थियो भने अहिले चाहिँ 14.03 भएको छ भने अघिल्लो क्वार्टरमा फेरि फर्स्ट क्वार्टरमा 17.30 थियो। पी रेसियो चाहिँ 20.62 छ, पहिला 15 पोइन्ट अघिल्लोमा, किन भन्दा मूल्य कम थियो त्यस कारणले पी रेसियो पनि कम थियो र अघिल्लो वर्षको चाहिँ सेकेन्ड क्वार्टरमा 25 थियो भने अहिले चाहिँ 20.62 छ भनेपछि पी रेसियो पनि अलिकता केही चाहिँ 15 भन्दा बढी हुँदै गइरहेको देखिन्छ। करेन्ट रेसियो चाहिँ 0.47 छ, 0.64 0 भनेपछि यसमा चाहिँ अहिले लिक्विडिटीको प्रब्लम त छैन तर चाहिँ प्रेसर चाहिँ देखिन्छ। अनि रिटर्न एसेट चाहिँ सम्पत्तिमा यसको 5.88% वृद्धि छ भने अघिल्लो क्वार्टरमा 7.25 को वृद्धि देखिन्थ्यो र अघिल्लो वर्षको सेकेन्ड क्वार्टरमा 4.55 को वृद्धि थियो भने अहिले चाहिँ अलिकता एसेटको चाहिँ एनुलाइज वार्षिकीकरणमा चाहिँ सम्पत्ति बढेको देखिन्छ। त्यस्तै नेटवर्थ चाहिँ यसको पहिला 109बाट अहिले बढेर 117 छ भनेपछि नेटवर्थ पनि बढाएको चाहिँ देखिन्छ। अब यसले आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा नै भनेको छ, the company commercially operating the following project भनेर 8.5 मेगावाटको नौघाट घाट स्मल हाइड्रो पावर, 8 मेगावाटको अप्पर नौघाट घाट हाइड्रो पावर, 4 मेगावाटको चन्द्रनिगापुर सोलर प्रोजेक्ट, 1 मेगावाटको ढल्केबर सोलर प्रोजेक्ट, 1 मेगावाटको सिमरा सोलर प्रोजेक्ट, 40 मेगावाटको माथिल्लो चमेलिया हाइड्रो पावर प्रोजेक्टमा यसरी चाहिँ यसले के गरेको छ, सञ्चालन गरिसकेको छ भनेर यहाँ लेखेको छ। अघि हामीले रिपोर्टमा पनि हेरिसक्यौँ। नागरिक लगानी कोषलाई चाहिँ यसले मुद्दा हालेको रहेछ। कति रुपियाँ बराबरको, 2,26,15,000 रुपियाँको चाहिँ यसले मुद्दा हालेको देखिन्छ। 0.37% को ब्याज चाहिँ लग्नुपर्नेमा 3% ब्याज चाहिँ उसले चाहिँ लग्यो भनेर भनेको छ क्या। सिन्डिकेटेड लोन एग्रिमेन्ट अनुसार चाहिँ उनले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि 4-3% काट्नुपर्नेमा 0.37% काट्नुपर्नेमा 3% काटेको कारणले गर्दाखेरि डिस्प्युटेड भनेपछि त्यो विवाद भएको कारणले गर्दा उनले चाहिँ लसुइट फिल गर्यो। 2,26,15,124 रुपियाँ 91 पैसाको यसले चाहिँ मुद्दा हालेको छ। यो जित्यो भने यसलाई चाहिँ केही नाफा हुनसक्छ है। यो कुरा चाहिँ यसको रिपोर्टबाट देखिन्छ। रिपोर्ट चाहिँ नर्मल छ, इपिएस 14 छ। 14 इपिएस भएको कारणले गर्दाखेरि 10 भन्दा माथितिर अझै पनि यसले चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्दछ। फन्डामेन्टली रिपोर्ट अनुसार के देखियो भन्दाखेरि यसको चाहिँ सुधार चाहिँ रेभेन्यू चाहिँ एउटै गतिमा छ, घाटामा चाहिँ छैन। तर चाहिँ बाट लगेको लोनको ब्याज जुन फाइनेन्सियल कस्ट छ त्यो चाहिँ एकदम आधा घटेको कारणले इपिएस 14 बनाउन चाहिँ सफल भएको देखिन्छ यसबाट चाहिँ हैन। यो चाहिँ कम्पनीबाट रेभेन्यू आएर सुरु गरेको नभई कम्पनी यसका सब्सिडरिजहरूबाट अनि अन्डर कन्स्ट्रक्सनमा रहेका कम्पनीहरू चाहिँ कम्प्लिट भएर रेभेन्यू आउन सुरु गरेर यो चाहिँ नाफामा गएको भन्दा पनि यसको चाहिँ अहिले चलिरहेका चाहिँ जुन छ नि 3वटा हाइड्रो पावर, यो 3वटा सोलर पावर र 2वटा इगुवा र सूर्यकुण्ड चाहिँ सब्सिडिजबाट आएको जुन पैसा छ त्यो, र अर्को चाहिँ यसले के छ भन्दाखेरि अपी होल्डिङ कम्पनीको रूपमा चाहिँ यसले सेयर मार्केटबाट कमाएको पैसा छ हैन, त्यो चाहिँ मिलाएर यसले चाहिँ अलिकता नाफा कमाउन सकेको छ। त्यो नाफामा खासै परिवर्तन छैन, तर यसको चाहिँ फाइनेन्सियल कस्ट घटेको कारणले यसको इपिएस 14 बनाउन सफल भएको छ। भनेपछि यसबाट अन्डर कन्स्ट्रक्सनमा रहेका कम्प्लिट भएका छैनन्, जुनबाट आउनुपर्ने हो त्यो चाहिँ एउटा स्थिर आम्दानीको रूपमा चाहिँ आइरहेको छ। फाइनेन्सियल कस्टको कारणले गर्दा यो कम्पनी फाइदामा गएको छ भन्ने फन्डामेन्टल एनालाइसिसबाट देखिन्छ। र अब हामी फन्डामेन्टल कुरामा के गर्न सक्छौँ भने अब चाहिँ यी प्रोजेक्टहरू, यसका यी प्रोजेक्टहरू छन्, यसले यो अपी इन्फ्रा लिमिटेडबाट यसले निर्माण गरेका चाहिँ अपार्टमेन्टहरू बेच्न सुरु गर्यो हैन। त्यसपछि अन्डर कन्स्ट्रक्सनमा रहेका हाइड्रो पावरहरू कम्प्लिट भए, यी धेरै जसो त भर्खर लाइसेन्स लगेका छन्, यिनीहरू चाहिँ सफल भए। त्यसपछि सबैभन्दा अर्को कुरा महत्त्वपूर्ण अपी होल्डिङ कम्पनीको रूपमा काम गरिरहेको छ, यसले सेयर मार्केटबाट कमायो भने यसको नाफा चाहिँ वात्तै देखिन सक्ने हुन्छ, एउटा सम्भावना छ भने घाटा हुने सम्भावना पनि बढी छ। त्यस कारणले फ्युचर ग्रोथ चाहिँ राम्रो छ। तत्काललाई 4 वर्ष 5 वर्षमा नभनिकन 8-10 वर्षमा यसको चाहिँ फ्युचर ग्रोथ चाहिँ फन्डामेन्टली राम्रो देखिन सक्छ है त। अपी पावर कम्पनी त्यस्तो समाचारमा आए जस्तो उत्साहित हुनुपर्ने खालको चाहिँ छैन है। अब हामी यसको टेक्निकल एनालाइसिस गरौँ। अपी पावर कम्पनीको प्राइस चाहिँ 52 हप्ताको लो प्राइस 247 रुपियाँ 71 पैसा हो भने 52 हप्ताको हाई प्राइस भनेको 364 रुपियाँ 20 पैसा हो। अहिले यो अल टाइम हाईको लेभलमा छ, 351 रुपियाँमा चाहिँ यसको कारोबार भइरहेको छ भने यो अल टाइम लोबाट अल टाइम हाईमा यसको प्राइस चाहिँ खेलिरहेको देखिन्छ। अब यो हेर्दा चाहिँ यो डिस्काउन्ट जोनमा चाहिँ के गर्छन् भन्दा अलि लङ टर्म चाहिँ 1 वर्ष 2 वर्षको लागि लगानी गर्नेहरूले यो डिस्काउन्ट जोनमा किन्ने गर्छन् हैन। यो डिस्काउन्ट जोनमा चाहिँ के गर्छन् उनीहरूले 78% भन्दा तलको जोन भने डिस्काउन्ट जोन, यो जोनमा चाहिँ एकुमुलेसन गर्ने गर्छन् हैन, ठुला खेलाडीहरूले, धेरै किता किन्नेहरूले। भने यो बाइङ जोन भनेको फेरि यो जोन हो जुन चाहिँ 61% र 71%, यो जोन भनेको बाइङ जोन हो। यो भनेको तपाईँको 293 देखि 273 को बिचमा चाहिँ हामीले किन्नुपर्ने हुन्छ। पोजिसनल ट्रेड गर्नेहरूले 1 महिना 2 महिना 3 महिनासम्म ट्रेड गर्नेहरूले यो जोनमा चाहिँ किन्नुपर्ने हुन्छ भने अब यसको प्राइस चाहिँ के छ भन्दाखेरि डिस्काउन्ट जोनमा पनि बाइङ भइसक्यो, बाइङ जोनमा पनि बाइङ भइसकेपछि यसको प्राइस चाहिँ वृद्धि भइसकेको छ र यसको प्राइस चाहिँ कहाँ पुग्यो भन्दा यो डिस्काउन्ट जोनबाट वृद्धि भएर यसको 47% गेन भइसकेको छ र भने बाइङ जोनबाट यसको चाहिँ वृद्धि भएर के छ भन्दाखेरि लगभग 31.93% चाहिँ प्रफिट भइसकेको देखिन्छ। अब यिनीहरू चाहिँ कति बेच्ने कति नाफा खाने भन्ने कुरा चाहिँ घट्दै गयो भने बेच्दै जान्छन् हैन, बढ्दै गयो भने यिनीहरू चाहिँ अझ होल्ड गर्दै जाने हुन् हैन। यिनीहरू चाहिँ यो के छ भन्दाखेरि बाइङ जोनमा किनेका र डिस्काउन्ट जोनमा किनेकाहरूले के गर्छन् भन्दा यो ठाउँमा प्रफिट बुक गर्छन्। अब मास सेन्टिमेन्ट अनुसार यो यसको प्राइस अझै बढ्यो, नेप्सेको सिनारी अनुसार देशको अवस्था अनुसार सबै बढ्यो भने यो प्राइस चाहिँ घटेर तल नआउला, यहीँबाट माथि जाला हैन। यिनीहरूले होल्डिङ मात्रै गरे बेचेनन् भने यो प्राइस चाहिँ बढ्ने सम्भावना बढी हुन्छ, किन भन्दा मास पार्टिसिपेन्ट हुन्छ नि त माथि गइसकेपछि अलिकता पुस यिनीहरूले थोरै पुस गरिदिए, बेचेनन् र थोरै किन्नमा मात्रै सहयोग गरिदियो भने प्राइस चाहिँ यो अल टाइम हाईलाई तोडेर माथि जान सक्ने सम्भावना छ। होइन भने यो एकचोटि फर्केर फेरि के भयो 38%लाई चाहिँ रिटेस्ट गरेर गयो हैन। अब यो मार्केट चाहिँ घट्ने हो भने यसको प्राइस चाहिँ घट्ने हो भने के हुन्छ भन्दा यसरी 38%लाई रिटेस्ट गर्ने आउने, फेरि त्यही हाईमा जाने, अनि त्यसपछि फेरि के हुन्छ यहाँ 51%लाई रिटेस्ट गर्न आउँछ, अनि रिटेस्ट गर्न आएर अलिकता माथि पुल ब्याक यसलाई ब्रेकआउट गरे जस्तो गर्ने, अनि फेरि गएर चाहिँ कहाँ आउने 61%लाई रिटेस्ट गर्न आउने, फेरि यो 51%मा जाने, अनि यसो गरेर यो चाहिँ फेरि डिस्काउन्ट जोनतिर आउन सक्ने सम्भावना हुन्छ। एउटा चाहिँ यो सम्भावना यिनीहरूले प्रफिट बुक गर्न थाले, यहाँभन्दा बढाउन चाहेनन् भने होइन, यसको मूल्य अझै माथि लाने हो भने यसले के गर्ने भयो ब्रेकआउट गर्छ, ब्रेकआउट गएपछि यहाँ रिटेस्ट गर्न आउँछ, रिटेस्ट गर्न आइसकेपछि अल टाइम हाई चाहिँ अब कहाँसम्म लान्छन् यिनीहरूको त्यो चाहिँ अवस्था अनुसार डिसाइड गर्नेछ है त।
अब अल टाइम हाईबाट माथि चाहिँ उनीहरूले जहाँसम्म पनि लान सक्ने देखिन्छ। अहिले अपी पावरको सेयर किन्न उपयुक्त छैन, ट्रेडको हिसाबले पनि छैन, इन्भेस्टको हिसाबले पनि छैन। किन फेयर भ्यालु भने यसको 270को लेभल हो, 240को लेभल हो यसको फेयर भ्यालु भनेको हैन। भने अहिले त यो त धेरै महँगो छ, अल टाइम हाईमा छ। अब ट्रेड गर्नेहरूले के हुन्छ भन्दा यसलाई ब्रेक गरेर माथि जाओस्, ब्रेक गरेर माथि गइसकेपछि फेरि रिटेस्ट गर्न गयो आएर यो 360बाट माथि फर्किन थाल्यो भने न्यू बाई गर्नेहरूले चाहिँ किन्न सक्नुहुन्छ है त। यसलाई ब्रेक गरेर माथि जाने अनि ब्रेक गरेर माथि गएर रिटेस्ट गर्न आएपछि फर्किन थाल्यो भने मात्रै यसमा इन्ट्री गर्न उपयुक्त हुन्छ, अन्यथा चाहिँ यो चाहिँ ओभर भ्यालुमा गइसकेको छ है। पी रेसीको आधारमा त सस्तो देखिन्छ अनि पिबीको आधारमा पनि सस्तै देखिन्छ, तर चाहिँ 52 हप्ताको विकको लो र यसमा हेर्दाखेरि र यिनीहरूलाई भएको फाइदाको आधारमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि अलि चाहिँ यसमा रिस्क नै बढी देखिन्छ। अब ट्रेडरहरूले चाहिँ यसको ब्रेकआउट कुर्ने हो, ब्रेकआउट कुरेर रिटेस्ट कुर्ने, रिटेस्ट कुरिसकेपछि अनि चाहिँ बल्ल छिर्ने है। यसमा त्यो गर्न सकिन्छ, ट्रेडरहरूले त्यो गर्न सकिन्छ। अनि अब यहाँबाट फर्किन थाल्यो भने फेरि चाहिँ यो 61%मा आयो भने 61%मा किन्न सक्नुहुन्छ तपाईँहरूले। अनि फेरि गएर अलिकता माथि टार्गेट राख्न सक्नुहुन्छ। फेरि फर्किन थाल्यो भने तपाईँहरूले यसरी यहाँ माथि गएर फर्किन थाल्यो भने यो 50%मा 0.5मा बाई गर्न सक्नुहुन्छ हैन। त्यसपछि फेरि टार्गेट चाहिँ 0.38मा गएर बेच्ने गर्न सक्नु, 317मा बेच्ने, त्यसपछि गएर तपाईँहरूले 292मा किन्ने गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ 309मा किन्ने अनि 345मा चाहिँ बेच्ने गर्न सक्नुहुन्छ। अनि फेरि तपाईँले 291मा किन्ने, 326मा बेच्न सक्ने गर्नु सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ तल आउन थालिसक्यो भने त डिस्काउन्ट जोनमा आइसकेपछि किन्न सक्नुहुन्छ हैन। यो लेभलमा 78को लेभलमा 270को लेभलमा चाहिँ किन्न सक्नुहुन्छ। अनि यहाँबाट पनि घट्यो भने एभरेज चाहिँ मस्तसँग गर्न सक्नुहुन्छ। यसमा चाहिँ यसको ट्रेडरहरूले स्ट्राटेजी यो गराउँदा हुन्छ। अहिले तत्कालै हामी यसमा मल्टिब्यागर बन्छ भनेर चाहिँ उत्साहित भएर माथि माथि गएर चाहिँ सेयर किन्न चाहिँ त्यति राम्रो देखिँदैन है। मात्र एउटा अहिले तत्काललाई चाहिँ के छ भन्दाखेरि यो होल्डिङ कम्पनीको रूपमा विकास भएर राम्रो एक्सपर्टिजमा गरेर मार्केटबाट पैसा कमायो भने एउटा यसले राम्रो जेनेरेट गर्न सक्छ। एउटा पानी बेच्यो, अपी स्पायरिङ वाटर बेचेर यसले चाहिँ त्यहाँबाट नाफा कमाउन सक्यो, त्यो आउन सक्छ। र अर्को यसको एउटा अपार्टमेन्ट चाहिँ त्यो बनाइसकेको छ, त्यो अपार्टमेन्ट चाहिँ त्यसले बिक्री गर्यो भने त्यहाँबाट राम्रो आम्दानी हुनसक्छ। एउटा त्यसले चाहिँ एउटा राम्रो आम्दानी जेनेरेट गर्न सक्छ, एउटा त्यो कुरा चाहिँ छ आफ्नो ठाउँमा। अन्य चाहिँ हाइड्रो पावरहरूबाट अहिले तत्कालै चाहिँ आम्दानी हुन सक्ने सम्भावना छैन। यी तिनवटा कुराहरूबाट यसले चाहिँ कति नाफा गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्छ। अर्को रिपोर्टमा चाहिँ हामीले त्यो हेर्नुपर्छ। अर्को रिपोर्टमा त्यो हेरिसकेपछि त्यो आउने बेलासम्म त सबैले थाहा पाइसकेका हुन्छन् हैन। धेरै राम्रो इपिएस आयो, राधी जस्तो इपिएस आउन थाल्यो भने त सबैले थाहा पाइसकेका हुन्छन्, अनि यसको प्राइस पनि माथि गइसक्छ हैन। त्यस कारणले हामी यो कम्पनीमा यदि त्यो मल्टिब्यागरबाट हामी छुट्ने डर नै लाग्छ भने पनि हामीले के गर्ने भन्दा 364भन्दा माथि ब्रेक गरेर गयो भने योभन्दा तल नआउने बेलासम्म 360देखि 364मा किन्ने, अनि प्राइस चाहिँ माथि जान दिने हैन, माथि जान दिने, तल आउन लाग्यो भने एक्जिट हुने, माथि जान लाग्यो भने हामी होल्डिङ गर्ने र अर्को रिपोर्टसम्म चाहिँ होल्डिङ गर्ने। अर्को रिपोर्ट आयो भने राम्रो आयो, इपिएस राम्रो आयो भने त यसको प्राइस बढेर माथि जान्छ। यो तरिकाले चाहिँ हामी ट्रेडरहरूले यसमा चाहिँ अपर्च्युनिटी ग्र्याब गर्न सक्छौँ है त। टेक्निकल्ली पनि यसमा इन्ट्री गर्ने बेला भएको छैन र फाइनेन्सियल्ली पनि अब यसमा चाहिँ त्यस्तो ग्रेजुअली चेन्ज चाहिँ देखिँदैन। मात्र कुरा के हो भन्दा यो भविष्यमा चाहिँ राम्रो कम्पनीको रूपमा स्थापित हुनसक्छ। सुशासन राम्रो छ यो कम्पनीले, आफूले सञ्चालन गरेको हाइड्रो पावर समयमै सम्पन्न गरेको हो र एउटा होल्डिङ कम्पनीको रूपमा यसले आफ्नो लगानीलाई डाइभर्सिटी गरिरहेछ होइन। सेयर मार्केटमा पनि लगाएको छ, पानीमा पनि लगाएको छ, हाइड्रोमा पनि लगाएको छ, अनि त्यसपछि गएर यसले चाहिँ रियल इस्टेटमा पनि लगाएको छ भने आम्दानी हुने सक्ने सम्भावना पनि एकदम नै अत्यधिक हुन्छ। त्यस कारणले गर्दा अपी पावर कम्पनी तपाईँहरूको लागि एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ। अपी पावर कम्पनी एउटा हाम्रो लागि चाहिँ राम्रो अपर्च्युनिटी हुनसक्छ लगानीको लागि, तर टेक्निकल्ली अहिले लगानी गर्ने बेला भएको छैन कि 360 भन्दा ट्रेडरहरूले 360 भन्दा माथि लगानी गर्ने हो भने ठिक छ हैन। के भने यसको चाहिँ फेयर भ्यालु चाहिँ 270देखि 240देखि 70-90सम्म आयो भने लगानी गर्ने ठिक छ है। अहिले चाहिँ बिचको अवस्थामा छ, त्यस कारणले अहिले चाहिँ लगानी गर्नको लागि म सुझाव दिँदैन यसमा। ल हस्त साथीहरू, तपाईँहरूलाई आज अपी पावर लिमिटेड कम्पनीको टेक्निकल र फन्डामेन्टल एनालाइसिस कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। म फेरि पनि अन्य कम्पनीहरूको पनि यस्तै गरी फुल एनालाइसिस गर्नेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।